दर्शकवृन्द, पोष्टपाटी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईँहरूको साथमा केबी गुरुङ। आज हामी स्थानीय तहमा आइपुगेका छौँ। गङ्गादेव गाउँपालिका 7 का वडाध्यक्ष तुलबहादुर घरती उर्फ जीएम भनेर परिचित एकजना व्यक्ति हामीसँग हुनुहुन्छ। खास गरी यति बेला कोरोना भाइरसको तबाह तीव्र रूपमा बढिरहेको छ। नेपालको सन्दर्भमा पनि अझ धेरै सङ्क्रमितहरूको सङ्ख्या हामीले देख्ने गरिरहेका छौँ, भेटिरहेका छौँ। यति बेला स्थानीय तहमा छिमेकी भारत जहाँ कोरोनाले तबाह मचाइरहेको छ, उक्त क्षेत्रबाट मजदुरहरू फर्किने कार्य जारी रहेको छ। ती मजदुरहरूलाई कसरी व्यवस्थापन गर्दैछ स्थानीय तहले, उनीहरूको स्वास्थ्य सुरक्षादेखि लिएर उनीहरू सम्भवतः सङ्क्रमित भएको अवस्था भए उनीहरू यहाँको समुदायलाई कसरी जोगाउने भन्ने विषयमा स्थानीय तहले कस्तो खालको भूमिका निर्वाह गर्दैछ, कस्तो खालको व्यवस्था गर्दैछ भन्ने विषयमै हामी जनतासँग प्रत्यक्ष सरोकार राख्ने प्रतिनिधि, जनप्रतिनिधि अथवा वडा अध्यक्षसँग हामी यहाँ भलाकुसारी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँग भलाकुसारी गरौँ। जीएम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद केबी सर।
खास गरी हामी तपाईँको स्थानीय तहमा यति बेला क्वारेन्टिनलाई कसरी व्यवस्था गर्दै हुनुहुन्छ भन्ने विषयमै हामी छलफल गर्न गइरहेका छौँ। यसअघि पनि तपाईँहरूले नेपालभित्रैबाट आउने मजदुरहरू, जस्तो काठमाडौँ, दोलखा लगायत इटाभट्टा लगायतका ठाउँहरूबाट आउने मजदुरहरूलाई क्वारेन्टिनमा राख्नुभयो। त्यसको विवरण अथवा कस्तो खालको व्यवस्था गर्नुभएको थियो त्यो बताइदिनु न।
हामीसँग नेपालभित्रबाट जम्मा जम्मी 57 जना आइपुग्नु भएको थियो। उहाँहरूलाई चाहिँ दुईवटा विद्यालय, गङ्गादेव गाउँपालिकाकै 7 नम्बर वडामा पर्ने दुईवटा विद्यालय, पृथ्वीनारायण मावि जाइचौरमा चाहिँ 33 जना र सिद्धेश्वरी प्रावि घरेली डाँडा साबिकको 4 नम्बर वडामा चाहिँ त्यो विद्यालयमा चाहिँ 25 जना राखेका थियौँ। उनीहरूलाई चाहिँ हामी 14 दिनसम्म क्वारेन्टाइनमा राखेर उहाँहरूलाई सबै भरण पोषणको व्यवस्था गरेर निश्चित समयपछि उहाँलाई चाहिँ फेरि 7 दिन होम क्वारेन्टाइनमा बस्ने गरी उहाँहरूलाई सम्झाइ बुझाइ पठाएका थियौँ। जम्मा जम्मी 57 जना हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ हामीले स्वयंसेवक मार्फत हाम्रो कोरोना सङ्क्रमण घटाउनको निमित्त पूर्व तयारीको निमित्त हाम्रो वडा स्तरीय 25 जनाको टिम छ। त्यो टिममा त्यहाँका स्थानीय युवा क्लबहरूलाई बढी सक्रिय बनाइएको छ र हामी स्वयं जनप्रतिनिधि, स्वास्थ्यको प्रतिनिधि गरेर 25 जनाको टिमले नै उहाँहरूलाई चाहिँ रेखदेख गर्ने गरी त्यसरी नै हामीले अगाडि बढाएका थियौँ।
तपाईँको तहमा स्वास्थ्य परीक्षणका लागि कुनै अवधारणाहरू अपनाउनु भयो कि भएन उनीहरूको लागि?
संयोगवश उहाँहरू बिरामी पर्नुभयो 3 जना। पृथ्वीनारायण मावि जाइचौरमा क्वारेन्टाइनमा रहेका साथीहरू उहाँहरू काठमाडौँबाट आइपुग्नु भएको थियो। उहाँहरू आएको 7औँ दिनमा हो क्या सायद उहाँहरू बिरामी पर्नुभयो। अनि हामी चाहिँ पालिका स्तरीयको मतलब छलफलबाट यहाँबाट चाहिँ सामान्य स्वास्थ्य चेकअप गर्ने हिसाबले हामी टिम नै पुग्यो त्यहाँ। अनि हामीसँग संलग्न रही अनि उहाँहरूलाई चाहिँ हामीले के सोच्यौँ भने यो अलिकति हल्लामा पनि हामी बढी चल्ने गरेका छौँ। त्यसै पनि भयावह स्थिति नै साँच्चीकै हो हुन त, तर पनि चेक गर्दाखेरि जुन बिरामी हो उसलाई चाहिँ 102 डिग्री ज्वरो छ, खोकी लागिरहेछ होइन, कोरोनाको लक्षण त्यही हो भन्ने परिरहेछ। हामी भयभीत भयौँ। अनि तत्काल फेरि गाउँपालिका लेभलको कोअर्डिनेसन गरेर हामीले चाहिँ गाडीमा चाहिँ तत्काल रेउगा पुर्यायौँ 3 जनालाई चाहिँ। अनि रेउगा पुर्याइसकेपछि उनीहरूको आरडिटी टेस्ट पनि भयो, PCR test पनि भयो। त्यसपछि त्यो डाक्टर अनिलसँग कुरा पनि भइरहेको थियो। अनि उहाँहरूलाई चाहिँ नेगेटिभ छ भनेर झन्डै 7 दिनसम्म चाहिँ आइसोलेसनमा राखेर उपचार गरियो उहाँहरूलाई रेउगामै। त्यसपछि उहाँहरूलाई यता फर्काएर हामी चाहिँ घरमा पठाइदियौँ।
उहाँको रिजल्ट चाहिँ कस्तो,
नेगेटिभ नै देखियो उहाँहरूको र हामी चाहिँ ढुक्क भयौँ। र समग्रमा चाहिँ टेस्टै गर्ने भन्ने खालको जुन खालको कुरा थियो त्यो सम्भवतः हामी गर्न सकेनौँ टाइमली, नत्र भने हामीले चाहिँ जिल्ला लेभलमा कोअर्डिनेसन गरेर जो जो क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरूलाई चाहिँ कम्तीमा स्वास्थ्य परीक्षण गर्नुपर्छ है भन्ने खालले अगाडि बढिरहेको थियौँ। यो गर्न सकिएन।
कारण के थियो होला नसक्नुको?
यो खास हामीसँग उपयुक्त जुन खालको सामग्रीहरू उपलब्ध हुनुपर्थ्यो, किटहरू, अनि जुन जनशक्ति हुनुपर्थ्यो, हामीसँग जनशक्ति पनि छैन अनि सामग्रीहरू पनि टाइमली नपाइने, त्यो कारणले गर्दाखेरि अब टाइमली उहाँहरूको परीक्षण चाहिँ गर्न सकिएन। हजुर
अहिले तत्काल फेरि मजदुरहरू छिमेकी भारतबाट पनि आउने भन्ने कुरा छ। सायद सम्भवतः तपाईँको वडा स्तरमा, वडा पालिकामा केही मजदुरहरू पनि बाटोमा आउँदै गरेको भन्ने सुन्नमा आयो। खास उहाँहरूको व्यवस्थापनको लागि कस्तो खालको भूमिका निर्वाह गर्दै हुनुहुन्छ?
हो केबी सर, अब हिजो उहाँहरूसँग भारतबाट उत्तर प्रदेश भन्छ क्या होइन, प्रायः गढवाल नै जाने चलन छ यहाँका मान्छेहरू। त्यहाँ पुगेका साथीहरू चाहिँ हामी आउन लाग्छौँ भनेर अगाडि नै जानकारी चाहिँ गराएको थिए। यो अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि भयो कि जस्तो लाग्यो। यो 2-3 दिन अगाडि जिल्लामा एउटा यो प्रकोप समितिको मिटिङ बस्यो। मिटिङ बस्दाखेरि चाहिँ होइन केही हदसम्म प्रदेशले उ गर्ने, व्यवस्थापन गर्ने, जिल्लाले गर्ने, सङ्घले गर्ने र स्थानीय तहले पनि गर्ने भन्ने खालको निर्णय भएको छ भन्ने खालको कुरा सुनियो। अनि त्यही हिसाबले उनीहरूलाई रिले गरियो उता। अनि फेरि साँच्चीकै त्यो होइन रहेछ। फेरि सम्बन्धित पालिकाको जुन श्रमिकहरू छन् उनीहरूलाई चाहिँ सम्बन्धित पालिकाले नै त्यहाँसम्म व्यवस्थापन गर्ने भन्ने भएपछि हत्तपत्त म फेरि वडाबाट यहाँ निस्किएर यहाँ ट्याक्कै पालिकामा चाहिँ त्यो खालको सवारी पास उहाँहरूलाई हिजो पठाइयो। तर बाध्यतावश कस्तो भइदियो भने यो कसको बेइमानी भन्ने, उहाँ श्रमिकहरू नेपालगञ्जमा भएको हो, गाडी चाहिँ घोराइमै रोकिएछ, दाङमै रोकिएछ र उहाँहरू चाहिँ कुनै अरू बसको सहारा लिएर दाङसम्म आइपुग्नुभयो। दाङबाट लिएर सायद नजिकै आउँदै हुनुहुन्छ होला, सम्पर्क भइरहेछ, उहाँहरू आउँदै हुनुहुन्छ। र उहाँको लागि अब हामीले चाहिँ के सोचिरहेछौँ भने हामी अब तत्काल अहिले सामान्यतया अनौपचारिक छलफल योभन्दा अगाडि पनि भयो र मैले साथीहरू त्यो कोरोना समितिको साथीहरूलाई सबैलाई चाहिँ बोलाएको छु। हामी केही समयमा मिटिङ बस्दैछौँ र त्यो पूर्व मैले चाहिँ के गरेको छु भने पहिलेको जुन क्वारेन्टाइन राखिएको स्थान थियो त्यो स्थान माथिको घरेलु डाँडा चाहिँ अलि रोडको एक्सेसले अलि बर्खाको कारणले अलि समस्या छ आजभोलि, सकेसम्म पृथ्वीनारायण माविलाई नै प्रयोग गर्ने र त्यहाँ चाहिँ सम्बन्धित ठाउँका स्थानीय तहका साथीहरूलाई चाहिँ त्यहाँ दाउराको व्यवस्थापनदेखि लिएर सबै व्यवस्थापन चाजोपाजो मिलाएर आइसकेको छु। उहाँहरूलाई चाहिँ गाडीबाट ओह्राल्न बित्तिकै त्यही ठाउँमा लगेर राख्ने र दिनमा चाहिँ कम्तीमा हाम्रो भोलिन्टियर साथीहरू छ, स्वयंसेवक साथीहरू, उहाँहरूलाई ड्युटी लगाउने र त्यहाँ स्थानीय तहका साथीहरू जुन स्थानीय लेभलका साथीहरूलाई पनि ल है हजुर हामीलाई सहयोग गर्नु पर्यो, यो खालको महामारीबाट हामी पनि बस्नु पर्यो भनेर त्यो खालले अगाडि बढ्ने भन्ने सोच बनाइरहेछौँ हामीले।
अब कोरोना अति जोखिम क्षेत्रबाट आउँदैछन् उनीहरू, खास गरी भारतमा चाहिँ अत्यन्त तीव्र रूपमा पनि बढिरहेको अवस्था छ र हामीलाई प्रभाव पार्ने पनि भारतले नै अलिक बढी प्रभाव पार्ने देखिन्छ। त्यसो भए हुनाले ती मजदुरहरूलाई अलिक विशेष खालको चाहिँ व्यवस्थापनका लागि गाउँपालिका स्तरमा तपाईँहरूको सायद छलफल वा कोअर्डिनेसन अथवा बैठक चाहिँ बस्यो होला। त्यो पालिका स्तरीय निर्णयहरू के के गरेको छ खासमा?
अब हामीले पालिका स्तरको निर्णय चाहिँ के गरेका छौँ भने योभन्दा अगाडि हामी व्यापक रूपमा यो विगत 2 महिना जो लकडाउन छ त्यो पछाडि चाहिँ हामी यो कोरोना विरुद्ध कसरी लड्न सकिन्छ होइन, हामीले कसरी रोकथाम गर्ने, हाम्रा जनताहरूलाई कसरी सुरक्षित राख्ने भन्ने विषयमा घनीभूत छलफल गरिरहेछौँ। र मुख्य गरी हामी क्वारेन्टाइन निर्माणदेखि लिएर सुरक्षित क्वारेन्टाइन बनाउनेदेखि लिएर उनीहरूलाई भरण पोषणका कुराहरू त रह्यो नै।
त्यो बाहेकका कुराहरू हामीले चाहिँ अहिले पछिल्लो चरणमा हामी नेपालभित्रबाट आएका श्रमिकहरूलाई क्वारेन्टाइनमा राख्यौँ र हामीले टाइमली उहाँहरूलाई स्वास्थ्य परीक्षण गर्न सकेनौँ। त्यो आफ्नै बाध्यताका कुराहरू थिए त्यति बेला, किनभने जनशक्ति थिएन, उपलब्ध सामग्रीहरू पाइँदैन थियो र अहिले अब बजारमा चाहिँ किट चाहिँ पाइन्छ है भन्ने खालको म्यासेज आइरहेको छ होइन। अब कतिपय पालिकाहरूले चाहिँ खरिद गरेर पनि लिएको भन्ने सुन्नमा आउँछ। हामी यो विषयमा एकदम होमवर्क गरिरहेछौँ। अहिले पनि भर्खर अध्यक्षसँग म यही विषयमा नै छलफल गर्ने उद्देश्यले यहाँ उ गरेको थिएँ, अध्यक्षसँग कुरा गरेको थिएँ। त्यति बेला चाहिँ अब उहाँ समन्वयको सभापतिसँग छलफल भएको थियो सामान्य फोनबाट। हामी जसरी भए पनि अगाडि बढ्नुपर्छ यो विषयमा, स्वास्थ्य परीक्षण अनिवार्य हो है भन्ने हिसाबले हामीले त्यसरी उ गरिरहेका छौँ। त्यही नै हो।
तपाईँको पालिका, वडा पालिकामा भारतबाट आउनेहरूको सङ्ख्या चाहिँ कति छ तपाईँलाई थाहा छ? डाटा भनिदिन सक्नुहुन्छ?
हजुर के सर, हाम्रो रोजगारीको लागि भारतमा पुग्नुभएका थुप्रै साथीहरू हुनुहुन्छ। समथिङ 295 जना भारतमा मात्रै हुनुहुन्छ।
भारतमा मात्रै, त्यो बाहेक त विदेशमा पनि
विदेशमा खाडी मुलुकमा हाम्रो 178 जना हुनुहुन्छ मेरो वडाबाट। भारतमा चाहिँ 295 र नेपालभित्र मतलब रोजगारीको सिलसिलामा काठमाडौँ, धादिङ लगायतका जिल्लाहरूमा पुग्नुभएका चाहिँ 85 जना हुनुहुन्छ।
अझै पनि बाहिर हुनुहुन्छ,
85 जना हुनुहुन्थ्यो भनेपछि केही त आइसक्नुभयो कि 85 जनामा 57 जना त आइसक्नुभयो, बाँकी 2 जना पनि भर्खर 4 दिन भयो आएर क्वारेन्टाइनमै बसिराख्नु भएको छ।
बाँकी चाहिँ।
57 भनेपछि 59 होइन।
यति ठुलो परिणाममा चाहिँ मजदुरहरू बाहिर हुनुहुन्छ। तपाईँहरूले बनाउने क्वारेन्टाइन खास चाहिँ मापदण्ड अनुसार पुर्याउनु हुन् भन्ने छ अथवा कसरी चाहिँ ठ्याक्कै कस्तो खालको क्वारेन्टाइन बनाउनुहुन्छ?
अब हामीले बनाउने क्वारेन्टाइन अब हामीले चाहिँ के गरेका छौँ भने प्राय सरकारी भवन स्कुललाई नै प्रयोग गरिरहेछौँ होइन। त्यहाँ चाहिँ कम्तीमा मतलब दूरीको मेन्टेन गर्ने कुराहरू गरेका छौँ। र अर्को कुरो हामीले चाहिँ अब जुन श्रमिकहरू आउनुहुन्छ उहाँको लागि यो बेलामा अलिकति लकडाउन पनि रह्यो होइन। अब बन्दाबन्दीको कारणले पनि हामी थुप्रै सामानहरू खरिद गर्नुपर्ने, आवश्यक सामग्रीहरू खरिद गर्नुपर्ने हामीले खरिद गर्न सकेनौँ। त्यो हाम्रो बाध्यताको कुरा थियो र कतिपय सामग्रीहरू हामीले खरिद गरेर उहाँहरूलाई दिने र हामीले व्यवस्थापन गर्ने गरिरहेका छौँ। र अब व्यवस्थित भन्दा पनि जे होस् काम चल्ने, जे होस् सन्तोषजनक चाहिँ छ भन्नलाई।
ठिक छ। अब तपाईँहरूको एउटा स्रोत साधनको आधारमा पनि तपाईँहरूले व्यवस्थापन गर्ने भयो, तर सबैभन्दा मुख्य कुरा उहाँहरूको स्वास्थ्य परीक्षणका लागि PCR अनिवार्य टेस्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ। सुरक्षाकै लागि हामीले ध्यान दिनुपर्ने हो भने उहाँहरूलाई परीक्षणका लागि गाउँपालिकाले PCR व्यवस्था गर्न सक्ला के छ तपाईँहरूको त्यो खालको चाहिँ भूमिका? तपाईँहरूको ठाउँबाट जोरदार केही माग गर्ने अथवा व्यवस्थाका लागि छलफल गर्ने केही चलाउनु भएको छ?
ओहो, हामीले यो विषयमा चाहिँ छलफल गरिरह पनि छौँ, गर्छौँ पनि। यो स्वास्थ्य परीक्षण चाहिँ अनिवार्य छ। अब स्वास्थ्य परीक्षण नै नगर्ने हो भने हामीले क्वारेन्टाइनमा राखेको अर्थ रहँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब उहाँहरू कम्तीमा पनि सङ्क्रमित त होइन, पूर्व तयारीको निमित्त राखिन्छ। अब राखिसकेपछि अब यो मौसमको कारणले पनि ज्वरो आउने सामान्य रुगाखोकी अब यो त सामान्य नै रह्यो, तर पनि अब सङ्क्रमित भएर हुने कुराहरू त पत्ता लगाउने त स्वास्थ्य परीक्षणबाट नै हो। त्यसले गर्दाखेरि यो जरुरी छ, हामीले गर्नु नै पर्छ। अब हाम्रो लेभलबाट हामीले गर्ने पहल कदमी हामी लागि नै रहेछौँ, यो हामी पालिका लेभलबाट अगाडि बढाउँछौँ।
जस्तो अब चाहिँ हामीले यो लकडाउनलाई थेक्न लागेको पनि लामै समय भइरहेछ। सम्भवतः कोरोना सङ्क्रमितहरू बढ्दै जाँदा लकडाउन अझै लम्बिने सम्भावना हामीले देखिरहेका छौँ। यो लकडाउनले गर्दा हाम्रो तहमा विशेष गरी जनरल लेभलमा भोकमरीको बढी सम्भावना देखिन्छ। त्यो भोकमरीलाई थेक्नको लागि तपाईँको पालिका, तपाईँको यस वडा पालिकाले अथवा तपाईँको गाउँपालिका स्तरबाट कस्तो खालको कार्यक्रमहरू अथवा तयारीहरू गरिराख्नु भएको छ?
हजुर के सर, यो अलिकति हामी परनिर्भर छौँ सबै। अब हामी काम नगरेर खान पुग्दैन, किसान गर्न नै पर्छ।
किसान गरे पनि प्रशस्त उत्पादन नहुने ठाउँ पनि हो। फेरि हाम्रो हामी परम्परागत किसान गरिरहेका छौँ। अब यो विशेष गरी यो लकडाउनको बेला भोकमरीका कुराहरू जुन छ, अब हामी किसान भएको हुनाले अब यति बेला खानाका लागि बाँच्ने भन्दा पनि बाँच्नका लागि खाने भन्ने कुरा प्रमुख आउँछ जस्तो लाग्छ मलाई। अब अहिले जेनतेन बालीहरू भित्राउने टाइम र अलिकति पहिलेको रासनहरू स्टक भएको कारणले खासै त्यति प्रभाव त देखिँदैन, तर पनि केही सिम्टम देखिरहेको छ र यत्तिकै लम्बिँदै जाने मतलब यो भन्न सकिँदैन। सङ्क्रमित बढ्दै गयो हैन, भोलि महामारीको रूपमा फैलियो भने साँच्चीकै गाह्रो त हुन्छ नै। त्यसको निम्ति चाहिँ हामी जुन हाम्रो लेभलमा अब हामी मुख्य गरी के गरिरहेछौँ भने हामी यति बेला फुर्सदको टाइम जो हामीले घरमै बसिरहेको बेलामा हामीले के गर्न सक्छौँ है, उत्पादनमूलक काममा के गर्न सक्छौँ, त्यो हामीले स्पेसल वडाबाट त्यस्तो योजना त छैन नै, तर पनि हामी एउटा जनचेतनामूलक कार्यक्रमहरू त्यसरी ल है हामी साथीहरू यसरी जानुपर्छ भन्ने ढङ्गले गइरहेछौँ। र मैले सोचेको यो प्रधानमन्त्री स्वरोजगार भन्ने कार्यक्रम छ नि, यसलाई चाहिँ अब यो महामारी जुन छ, सङ्क्रमित हुन् महामारीका कुराहरू यो अलिक पछिका कुरा रहे हैन, अब बजेटिङका कुराहरू अलि अगाडि नै भए हैन, त्यसले गर्दाखेरि अलिकति हामी त्यो स्तरमा जान त सकेनौँ, तर पनि यो स्वरोजगारको कुरालाई चाहिँ म त्यहाँ जोडु कि हैन, त्यो लेभलमा मैले छलफल गरिरहेको छु। कम्तीमा पनि मैले सोचेको कम्तीमा क्वारेन्टाइनमा रहेका साथीहरू सुरक्षित ढङ्गले काम गर्न सक्छन् हैन, र उहाँहरूको इच्छामा काम गर्न सक्छन्। क्वारेन्टाइनको टाइम सिद्धिसकेपछि त्यो ढङ्गले गर्न चाह्यो भने उनीहरूलाई नै गराउने, होइन भने अर्को विकल्प रोजेर मतलब बेरोजगार युवाहरू जो घरमै खाली बसिराख्नु भएको छ, अहिले रोजगारको सिलसिलामा बाहिर हुनुहुन्थ्यो, अहिले आएर खाली बसिराख्नु छ, उहाँहरूलाई नै प्रयोग गर्ने कि भन्ने त्यो ढङ्गले हामीले सोचिरहेछौँ।
तपाईँको वडामा निर्माणका कार्यहरूलाई सुरक्षालाई ध्यान दिएर, स्वास्थ्य सुरक्षालाई ध्यान दिएर अथवा सामाजिक दूरीलाई मेन्टेन गरेर चाहिँ निर्माणका कार्यहरू जारी छन् कि छैनन्, के छ अवस्था?
केबी सर, हो, हाम्रो वडामा चाहिँ यो लकडाउनको बिचमा त हामी लकडाउन सुरु भयो, मलाई लाग्छ यो लकडाउन 5 गते थपियो, त्योभन्दा 1-2 दिन अगाडि नै हामी चाहिँ बाध्यात्मक परिस्थितिका कारण योजना सिद्धाउनै पर्ने होइन। अर्को कुरो के रह्यो भने हामीले त्यति बेला चाहिँ त्यहाँ क्वारेन्टाइनमा रहेका साथीहरूलाई छोडिसकेका थियौँ र केही व्यक्तिहरूको परीक्षण पनि भइसकेको थियो। हामी लगभग लगभग सबैको परीक्षण गर्न नसके पनि ल यो हामी चाहिँ सङ्क्रमित छैनौँ है, केही हदसम्म सुरक्षित रहेछौँ भन्ने ढङ्गले भावनाले हामीले चाहिँ काम सुरु गरेका छौँ। जस्तै वडा कार्यालय निर्माण लगभग लगभग हाम्रो आधा आधी चरणमा गइसकेको छ। त्यहाँ पनि हामीले डिस्टेन्स मेन्टेन गरेर उहाँहरू कामदारहरूलाई चाहिँ मेरो आफ्नै संलग्नतामा मास्कदेखि लिएर हरेक कुराहरू उहाँहरूलाई चाहिँ वितरण गरेर योजनाका कामहरू भइरहेछ। त्यस्तै तटबन्धको काम पनि भइरहेछ। त्यो ढङ्गले थुप्रै योजनाहरू हामीले सुचारू गरेका छौँ केबी सर।
हामी अन्तिममा आएका छौँ। अब खास गरी यो कोरोना भाइरसबाट बच्नको लागि तपाईँले तपाईँको मातहतमा रहेको जनसमुदायलाई कुनै म्यासेज दिन सक्नुहुन्छ जहाँ कि हामी यो कोरोनाबाट सुरक्षित रहनको लागि हामी सबै सजग रहन सकौँ?
हजुर केबी सर, मेरो यहाँहरूको मिडिया मार्फत मैले आम जनताहरूलाई, आम मेरा आफन्तीहरू लगायत जनसमुदायहरूलाई के आग्रह गर्न चाहन्छु भने कुनै विपत्ति ऊ गरेर आउँदैन, भइपरि आउने विपत्ति हो हैन। त्यसले गर्दाखेरि सजग रहौँ, कम्तीमा नेपाल सरकारले जारी गरेको लकडाउनलाई अक्षरशः पालना गरौँ र कम्तीमा आफू सुरक्षित रहे नै अर्को सुरक्षित रहने हो। त्यो ढङ्गले मेरा वडावासीहरूलाई सुरक्षित रहनुहोस्, कम्तीमा डिस्टेन्स मेन्टेन गरिदिनुहोस्, दूरी मेन्टेन गरेर अनिवार्य कामको लागिबाट मात्र बाहिर निस्किदिनुहोस् र आफू पनि सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित रहनुहोस् भन्न चाहन्छु।
अन्तिममा जाँदा जाँदै एउटा प्रश्न मैले जोड्न चाहेँ। तपाईँको मजदुरहरू, तपाईँको वडापालिकामा बस्ने मजदुरहरू स्वतःस्फूर्त उहाँहरू जेनतेन जसरी भए पनि उहाँहरू भारतबाट आउने क्रिया रह्यो र त्यो बोर्डर एरियाबाट तपाईँ ल्याउँदै हुनुहुन्छ। थुप्रै बस्ने भारतमा बस्ने थुप्रै मजदुरहरूले हामी घर फर्कन चाहन्छौँ, त्यो खालको पहल गरिदिनु पर्यो भन्ने खालको एउटा भोइस पनि छ। वडा पालिका स्तरबाट तपाईँको पहल हुन्छ या हुँदैन, यो विषयमा पनि स्पष्ट पारिदिनुहोस् त।
नीतिगत रूपमा हुने कुरा जस्तै हामीले उहाँहरू रोजगारीको सिलसिलामा बाहिर जानुभएको हो, उहाँ यहाँकै नेपाली हो, नागरिक हो, उहाँ आउन पाउनुपर्छ होइन। मेरो पहल कदमी जुन खालको मैले कागज प्रक्रियादेखि लिएर होइन उहाँहरूलाई यातायातका कुराहरू भरपुर रूपमा उहाँहरूलाई सहयोग गर्छु मैले, उहाँ आउन पाउनुहुन्छ, गर्छु।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद केपी सर।